फेरि आज यसले त्यही सुँगुर चारो पकाउन आँटेछ नि। कति खानु पनि सकेको, कति पकाएको, कहिले सक्दैन रहेछ फेरि यिनीहरूको यो भन्ने मेरो पापा जस्तै को हुनुहुन्छ अरू। यो लट्टे साग चाहिँ मेरो पापाको दुश्मनै हो कि। पहिले सानोमा धेरै खाएर अरे अहिले हेर्नु मन लाग्दैन भन्नुहुन्छ। होइन, खानु पनि कति खानु भएको थियो कि यस्तो अमन हुने गरी। मैले पनि सानैदेखि खाएको, तर मलाई त कहिले अमन भएन। हाम्रो घरमा धेरै लट्टे साग खाने भनेको म मात्रै हो। यो साग केलाएको देख्यो भने पापाको मात्रै होइन, मम्मीको पनि अनुहार कुचिन्छ। फेरि यसले चाहिँ यही मात्र सब्जी भेट्दो रहेछ कि भन्नुहुन्छ। मेरो चाहिँ फेभरेट पर्यो नि त, त्यही भएर म चाहिँ खाए नखाए पनि पकाइदिन्छु। अब पकाइसकेपछि बाध्यताले पनि खानै पर्यो। हरियो सागसब्जी खानु चाहिँ स्वास्थ्यको लागि राम्रो मानिन्छ। माथि अझ यो लट्टे साग खानु त राम्रो अरे के। अब अहिले साग हुने भनेको यही लट्टे साग हो। हुन त यो खाने बानी नभएकोहरूलाई हल्का गनाउँछ पनि, तर बिस्तारै खाँदै गएपछि बानी हुन्छ। मैले चाहिँ यो साग प्रायः डेली बनाइरहेको हुन्छु घरमा, त्यही भएर पापाले अहिले अलिक खाने बानी गर्नुभएको छ। आँखा कमजोर हुने मान्छेहरूले चाहिँ डेली खाँदा राम्रो हुन्छ यो साग। फेरि यो साग पकाउने तरिका जान्यो भने यति मिठो हुन्छ कि, त्यही हो, पकाउन जानेन भने हल्का गनाउँछ। अनि अर्को कुरा, मलाई चाहिँ यो साग दालसँग भन्दा पनि दही महीसँग खानु एकदमै मिठो लाग्छ। घरको मान्छेको गाली खाँदै भयो भने भिडियो बनाउँछु, तर मेरो भिडियोमा चाहिँ कहिले लाइक भ्युज आउँदैन कि, तर पनि हार मान्नेवालामा चाहिँ म छुइनँ। अब डेली भ्लग आउनेछ।